नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। कोशी प्रदेश सभाको बैठक आज बस्दै एमाले र माओवादीले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गराउने तयारी। मुख्यमन्त्री कार्की आफ्नै अडानमा। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुकाको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। भारी वर्षा र डुबानका कारण दुबई अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त, सम्पूर्ण उडान सेवा अवरुद्ध, कम्तीमा 19 जनाको मृत्यु। Indian Premier League IPL Delhi क्यापिटलद्वारा गुजरात टाइटन्स 6 विकेटले पराजित। आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा। र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिखको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेशसभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बैठक बस्नेछ। चैत 26मा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन माग सहित निवेदन दिएका थिए। कोशीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि अब के हुन्छ भन्ने अन्यल कायमै छ। मुख्यमन्त्री कार्कीले आफूले 2 वर्षसम्म विश्वासको मत लिनु नपर्ने जिकिर गरेका छन्। तर केही कानूनविदहरूले समर्थन फिर्ता लिएको त्यस दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने दावी गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेकाले पुनः विश्वासको मत लिन नपर्ने दावी गरिरहेका छन्। एकपटक विश्वासको मत लिएपछि 2 वर्षभित्रै राजीनामा माग्नु संवैधानिक प्रावधान विपरीत हुने तर्क उनको छ। गठबन्धन दलहरू मुख्यमन्त्री कार्कीलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। संकल्प प्रस्तावमा वैशाख 25 गतेभित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने उल्लेख छ। इन्धनको होस् कि गाडीको भाडा होस्, जनताले थोरै मात्रै महँगी झेल्नु पर्दा सडकमा आगो बाल्ने दलका भातृ संगठनहरू हिजो आज गुमनाम भएका छन्। मिटर ब्याज लघुवित्तदेखि सहकारी पीडितसम्म सडकमा आउँदा समेत उनीहरूको सारथी बन्न नसकेका कंग्रेस, एमाले र माओवादीका भातृ संगठनहरू खोज्नुपर्ने अवस्थामा पुगेका छन्।
मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रेसमाथिको आतंक बन्द गर, बन्द गर, बन्द गर। मूल्य वृद्धि फिर्ता गर।
इन्धनको मूल्य 2 रुपियाँ बढ्दा समेत यसरी सडकमा राँको बाल्ने दलका युवा र विद्यार्थी संगठनहरू हिजो आज कहीँ कतै देख्न पाइँदैन। सहकारी पीडितको रुवाबासी चल्दा सहकारी ठगीको आरोपी गृहमन्त्रीको कुर्सीमा बस्दा समेत चुइक्क बोलेको सुन्न पाइँदैन। मानौ यिनीहरूलाई यो सब थाहै छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद अवरुद्ध गरिरहँदा त्यही दलको युवा संगठन तरुण दल चुइक्क बोलेन। अहिले सरकारले संसद नै बन्द गर्दा समेत काङ्ग्रेसका भातृ संगठनहरू सहकारी पीडितको व्यथालाई व्यवस्था गरेर आफ्नै खिचतानेर मोल मोलाइमा व्यस्त भइरहेका छन्। काङ्ग्रेसको 13वटा भातृ संगठन छन् भने 18वटा शुभेच्छुक संगठन छन्, तर तीमध्ये अधिकांश संगठन करिब निष्क्रिय जस्तो बन्दै गएका छन्। काङ्ग्रेसको मात्रै होइन, एमालेका भातृ संगठनहरू पनि मुखमा बुझो जसरी चुपचाप बसेका छन्। सरकारले छिरिक्क केही गरे सडकमा आगो बाल्ने एमालेको युवा सङ्घ अहिले कहाँ के गरिरहेको छ अत्तो पत्तो छैन। सहकारी पीडितहरूले गुहार मागिरहँदा उनीहरू कमिसनको दुवार खोजी हिँडेका छन्। माओवादी निकट वाइसिएल त झन बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। बेथिति, विसङ्गति र महँगीका विरुद्ध सधैँ आवाज उठाइरहने दलका भातृ संगठनहरूले पछिल्लो केही वर्ष यता रहस्यमय मौनता साध्दै आएका छन्। अझै सहकारी पीडितको मुद्दामा उनीहरू बोल्दा पनि पाप लाग्छ झैँ गरिरहेका छन्।
हिजो हामीले हाम्रै सरकार हुँदै गर्दाखेरि पनि हामीले बालुवाटार घेराउ गरेका थियौँ। अब पनि हामीले जुन यो हजारौँ सहकारी पीडितहरू जसले दिनको 100-200 रुपियाँ जम्मा गरेको पैसा आज तपाईँको त्यो पैसा करोडौँ अवचलित गरेर तपाईँको आज देशको गृहमन्त्री, देशको श्रम मन्त्री, देशका तपाईँको विभिन्न तपाईँको चाहिँ सर्वोच्च निकायको पदमाहरूमा बस्नेहरू व्यक्तिहरूलाई उनीहरूलाई पदबाट बाहिर राखेर जसले गल्ती गरेको छ त्यसलाई कानुन अनुसार कडाभन्दा कारवाही यदि नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घले अब सशक्त ढङ्गबाट तपाईँहरूलाई आम नेपाली जनतालाई प्रत्याभूति हुने गरी हामी चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू चाँडै लिएर आउने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
सहकारी मात्रै होइन, दलका युवादेखि विद्यार्थी संगठनसम्म, मिटर ब्याज पीडित, लघुवित्त पीडितदेखि दुध किसानहरूसम्म सडकमा आउँदा समेत देखे नदेखे झैँ गरेर बसेका छन्। महँगीले जनताको ढाड सेक्दा समेत बेमतलबी बनेका छन्। भ्रष्टाचार, बेथिति, विसङ्गति र अराजकताले मुलुक नै आक्रान्त बन्दा समेत उनीहरू त्यसको साक्षी मात्रै बनिरहेका छन्। ताकि यिनै युवा र विद्यार्थी संगठनहरू कुनै समय सडकमा जनताको आवाज उठाइदिने सशक्त माध्यम थिए, तर आज यी संगठनहरू धमिरा लागेका काठ जस्ता बनेका छन्। ठगीको आरोप लागेको व्यक्ति गृहमन्त्री बन्दा समेत मौनता साधेर बसेका छन्। आखिर किन युवा र विद्यार्थी संगठनहरूले खबरदारी गर्न सकेका छैनन्?
मुलुकका राजनीतिक दलहरूभन्दा बढी विद्यार्थी सङ्गठनहरूले यो देशमा बहुदलीय व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थाका निम्ति सङ्घर्ष गर्नुभएको थियो। कानुन बनेको छ, बनेको कानुन त उसले काम गर्दैन भने हामी यसलाई चाहिँ एउटा सडक आन्दोलनको विषय बनाउँछौँ। यसका निम्ति सहकारी पीडितहरूको चाहिँ एउटा न्यायका निम्ति, मिटर ब्याज पीडितको न्यायका निम्ति, पीडकहरूलाई कडाभन्दा कडा कारबाहीका निम्ति, उहाँहरू चाहिँ अपराधी हो। फेरि सहकारी र मिटर ब्याज अझ फरक छ नि। मिटर ब्याजका पीडितहरू, मिटर ब्याजीहरू जो भन्दाखेरि उनीहरू चाहिँ एकदमै गलत मानसिकता भएको, आपराधिक मानसिकता भएको मान्छेले मिटर ब्याजको प्रयोग गर्ने हो। मिटर ब्याजको प्रयोग जसले मिटर ब्याज जबरजस्ती लादेर दिन्छ तिनीहरू आपराधिक मनोवृत्ति भएका मान्छे हुन्। ती विरुद्ध हामीले चाहिँ आन्दोलन गर्छौँ।
दलका भातृ तथा शुभेच्छुक संगठनहरू मूलत वर्गीय हित तथा जनताका समस्याको समाधान गर्न सधैँ विपक्षीले झैँ खबरदारी गर्ने विगत छ, तर वर्तमानमा आफ्नो भूमिकाबाट उनीहरू च्युत भइरहेका छन्। यस्तो अवस्था भए पनि आफूहरूले जनचासोका आवाज उठाउन नछाडेको नेकपा एकीकृत समाजवादी निकट अनेरा सहयोगी अध्यक्ष आरती लामाको भनाइ छ।
हामीले निरन्तर रूपमा चाहिँ हामीले राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा र शैक्षिक आन्दोलनको सन्दर्भमा चाहिँ हामी वकालत गरी नै रहेका छौँ। आज राजनीतिक दलहरूको भागबण्डामा चाहिँ टियु परेको कारण आज हामीले हाम्रो चाहिँ टियु अन्य तपाईँको विश्वविद्यालयहरू चाहिँ अस्तव्यस्त रहेको, जहाँबाट चाहिँ हामीले राम्रो खालको अपेक्षा गरेका जस्ता कुराहरू हामीले नपाएको कारणले गर्दा, विद्यार्थीले नपाएको कारणले गर्दाखेरि यो ठाउँ नै दलमुक्त हुनुपर्छ, राजनीतिक मुक्त हुनुपर्छ, प्रतिस्पर्धाबाट चाहिँ भिसी नियुक्त हुनुपर्छ, सबै पदाधिकारी नियुक्त हुनुपर्छ भन्ने त हाम्रो डे वानदेखिको एजेन्डा थियो।
विशेष गरेर विद्यार्थी संगठन मात्र होइन, काङ्ग्रेस निकट तरुण दल र एमाले निकट युवा संघले लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका र जनचासोका विषयमा गरेको विगतको प्रयास लोभ लाग्दो छ। तर प्रजातन्त्रको स्थापनापछि भने दलका भातृ संगठनहरू नेताको वरिपरि घुम्ने र लाभका लागि अनेकौं प्रयास गर्ने प्रवृत्तिले उनीहरूले जनचासोका विषयलाई सम्बोधन गर्न चुक्दै गर्दा संगठन कमजोर भएको बताइन्छ। त्यसमा पनि माओ पार्टीले आफू निकटकालाई नेतृत्वमा पुर्याउने परिपाटीले गर्दा दलका भातृ संगठनको अवस्था कमजोर बनेको छ भने उनीहरूले वर्गीय हितका विषयमा समेत आवाज उठाउन छाडेका छन्, जसले उनीहरूको आवश्यकता र औचित्यमाथि नै प्रश्न खडा भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि त्यसैभर भिटामिन ए क्याप्सुल खुवाउँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सो उमेर समूहका बालबालिकालाई रोगहरूबाट जोगाउन भिटामिन ए क्याप्सुल खुवाउनुका साथै नियमित खोप लगाउन छुटेकाहरूलाई नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 देखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिका र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने मन्त्रालयले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्य कर्मी खटिने मन्त्रालयले जनाएको छ। सरकारले प्रत्येक वर्ष बालबालिकालाई वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निशुल्क रूपमा खुवाउँदै आएको छ।
सरकारले तामझामका साथ आगामी वैशाख 16 र 17 मा तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी बोर्डको अगुवाईमा हुन लागेको सम्मेलनमा हालसम्म 148 परियोजनाहरू प्रस्तुतिकरणमा राख्ने तयारी भइरहेको छ भने 4वटा परियोजनाहरू सम्झौता गर्ने तयारी भएको छ। तर अर्थतन्त्रका जानकारहरूले भने यसको कार्यान्वयनलाई फलामको चिउरा सरह ठानिरहेका छन्।
वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनका लागि सरकारले तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। लगानी बोर्डले छनौट गरेको 148 परियोजनाहरूलाई 8 विधामा विभाजित गरेर सम्मेलनमा प्रस्तुत गर्ने तयारी रहेको छ। बोर्डले छुट्याएको विधामा तालुकदार मन्त्रालयका साथै निजी क्षेत्रबाट समेत परियोजनाहरू प्रस्तुतिकरणमा लैजाने तयारी रहेको छ। अब हेर्नुहोस् कुन कुन परियोजना परे बोर्डको छनौटमा। लगानी बोर्डले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 12वटा, तालुकदार निकायले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 8वटा, बजारको मागका आधारमा तयार गरिएको परियोजनाहरू 7वटा, विचाराधीन अवस्थामा रहेका परियोजनाहरू 31वटा, वित्तीय व्यवस्थापनको लागि प्रस्तुत परियोजनाहरू 18वटा, निजी लगानीको लागि प्रस्तुत परियोजनाहरू 14वटा र निजी क्षेत्रबाट प्रस्तुत परियोजनाहरू 31वटा। यी सहित अन्य 27वटा परियोजनाहरू बोर्डले प्रस्तुतिकरणमा लैजाने तयारी गरेको छ। विगतमा जस्तो लगानी प्रतिबद्धता गरेर नआउने परिपाटी नदोहोऱ्याउन बोर्डले आफ्नो तर्फबाट तयारी पूरा गरेको दावी गरिरहेको छ।
मार्केट साउन्डिङका कुराहरू भए, अनि सोकेसिङका अरू प्रोजेक्टहरू छन्, अनि प्राइभेट सेक्टरका प्रोजेक्टहरू छन्। अनि त्यही सम्मेलनकै क्रममा केही निकायहरूले प्रोजेक्टहरू त्यहीँ देखाएर इन्टरनेसनल बिडिङमै जाने त्यस्ता खालका प्रोजेक्टहरू छन्। यसरी सबै मिलाएर 148वटा प्रोजेक्टहरू चाहिँ सबै क्याटेगोरीका छन्। प्लस ती बाहेक 4वटा प्रोजेक्ट चाहिँ अब पिडिए साइनिङ र पिआइए साइनिङ कन्डिसनका जुन प्रोजेक्टहरू पहिलेदेखि हामीले भनिरहेका छौँ।
लगानी सम्मेलनको तामझामका साथ तयारी भइरहँदा अर्थतन्त्रका जानकारहरू भने कागजको निर्णय र प्रतिबद्धताले मात्रै नेपालमा लगानी नआउने तर्क गरिरहेका छन्। देशभित्रकै उद्योग कल कारखानाको संरक्षण गर्न ध्यान नदिएको सरकारले विदेशी लगानी ल्याउने र त्यसबाट विकास निर्माणका काम भव्य हुने अपेक्षा गर्न नसकिने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी छ। नयाँ उद्योग खोल्नका लागि घुस नखुवाए पाइलै पछि हैरानी र शास्ति खेप्नुपर्ने बाध्यताको अन्त्य नभएसम्म ठूलो लगानीको अपेक्षा गर्न नसकिने उनको भनाइ छ। लगानी सम्झौता गर्ने बित्तिकै बेच्यो खायो भन्ने राजनीतिज्ञ, कर्मचारी र सर्वसाधारणमा हुर्किरहेको विकृत मानसिकता पनि लगानीको बाधक भएको उनको तितो अनुभव छ।
तपाईँले यहाँको वातावरण चाहिँ राम्रो बनाउनुहुन्छ, सहज बनाउनुहुन्छ, बाहिरका सजिलै रूपले आउँछन्, बाहिरकालाई आउनेलाई सहज बनाइदिनुपर्छ। मैले खालि अब ब्युरोक्रेसीका मान्छे र या चाहिँ सर्टेन मान्छेलाई पोको पारेर 2-5 पैसा दिएर घुस खुवाएर बिजनेस लिने र अनि त्यसमा आफ्नो मात्रै के भने स्वार्थ खोजिरहने जुन प्रवृत्ति छ, कम्पिटेटिभ हुन्छ नि, नन कम्पिटेटिभ जो भावना छ, प्रतिस्पर्धा गर्न नचाहने त्यो भावना गलत रहेछ। त्यो भावनाले न मेरो प्रगति गर्यो न यहाँ चाहिँ के भने देशको प्रगति भयो भन्ने कुरा त्यो समुदायलाई पनि सचेत गर्नुपर्छ, नभए दण्डित गर्नुपर्छ। म सचेत मात्रै भन्दिनँ, आवश्यकता पऱ्यो भने दण्डित गर्नुपर्छ यो प्रवृत्तिलाई र देश निर्माण गर्नको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ।
सरकारले करिब 8 करोड खर्चेर गरेको लगानी सम्मेलनबाट नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण हुने देखिएको छ। तर यसअघिको सम्मेलनबाट प्राप्त भएका प्रतिबद्धता समेत पूर्ण कार्यान्वयनमा जान नसकेको अवस्थामा अहिलेको सम्मेलन पनि केवल हल्लाखल्लामा मात्रै सीमित हुने हो कि भन्ने चिन्ता विज्ञहरूमा देखिन्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रलाई घुस खुवाएरै मात्र काम गर्ने परिपाटी अन्त्य नगरेसम्म लगानीको वातावरण नबन्ने उनीहरूको बुझाइ छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशसभाको बैठक आज बस्दै एमाले र माओवादीले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गराउने तयारी। मुख्यमन्त्री कार्की आफ्नै अडानमा। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुकाको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। भारी वर्षा र डुबानका कारण दुबई अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त, सम्पूर्ण उडान सेवा अवरुद्ध, कम्तीमा 19 जनाको मृत्यु।
Indian Premier League IPL Delhi क्यापिटलद्वारा गुजरात टाइटन्स 6 विकेटले पराजित। आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा। र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिखको सामना गर्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।